राम र रामको परिवारसँग जोरी खोज्नुभन्दा अगाडि नै राम कति शक्तिशाली व्यक्ति हुन् भन्ने कुरा मालती र मालतीको भाउजूले राम्रोसँगले सोच्नु पर्थ्यो। तर उनीहरूले यो कुरा नसोचिकन रामसँग र रामको बहिनीसँग जोरी खोजेर भने एकदमै ठुलो भुल भने गरेका छन्। किनकि उनीहरूले यो कुरा भने बुझ्नु पर्थ्यो, हामीले अपराध गरेका छौँ, अपराध गर्न लागेका छौँ, ढिलो चाँडो मात्र हो, हामी फस्नेछौँ एक दिन अवश्य भनेर उनीहरूले विचार भने पहिले गर्नु पर्थ्यो र सोच्नु पर्थ्यो। तर उनीहरूले त्यो कुरा नसोचिकन रामसँग जोरी खोजेर यति बेला पूजालाई आत्महत्या गर्न बाध्य बनाएका छन् मालती र मालतीको भाउजू, त्यस्तै समीरको मितले। अब उनीहरूको दिन भने सकिएका छन्। अब उनीहरूको हातमा हतकडी छिट्टै नै लाग्नेवाला छ, किनकि यति बेला रामसँग बकाइदा पूजाले मर्नुभन्दा अगाडि अर्थात् आत्महत्या गर्नुभन्दा अगाडि लेखेको प्रमाण भने यति बेला रामको हातमा परिसकेको छ र रामले त्यो सबै चिठी भने पढिसकेका छन् र अब भने राम खेल मैदानमा उत्रिसकेका छन्। अब राम खेल मैदानमा उत्रेसँगै उनीहरूको जेल जाने यात्रा भने पक्का भएको छ। साथीहरू, रामले मालती, मालतीको भाउजू र समीरको मितलाई जेल हालेको हेर्ने तपाईँहरू पनि हुनुहुन्छ भने हाम्रो यस भिडियोलाई एक लाइक गरेर कमेन्ट सेक्सनमा राम भनेर लेख्न चाहिँ पक्कै पनि नबिर्सिनुहोस् त। त्यस्तै हाम्रो यस च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई पनि सब्सक्राइब गरेर साथ दिनुहोला। त्यस्तै साथीहरू, पूजाले त्यसै आत्महत्या भने गरेकी रहेनछिन्। उनीमाथि लगातार 4 दिन बलात्कार भएको रहेछ र त्यही बलात्कारको कारणले गर्दाखेरि उनको पेटमा 2 महिनाको बच्चा भने बसेको रहेछ र पूजालाई बलात्कार गर्ने व्यक्ति अरू कोही पनि रहेनछ, समीरकै मित रहेछन् र समीरकै मितले बलात्कार गरेको कुरा उनले सासूलाई सुनाए पनि सासूले पनि त्यो कुरालाई भने लुकाएकी रहेछ र त्यही समीरको मितलाई नै साथ भने दिएकी रहेछिन् र उनीहरूले पूजालाई डर धम्की भने देखाएका रहेछन्। तैँले यो कुरा बाहिर ल्याइस् भने तेरो इज्जत त जान्छ नै, तेरो दाई रामको इज्जत पनि माटोमा मिल्छ भनेर भनेकै कारणले गर्दाखेरि पूजाले आफ्नो दाई रामको इज्जत बचाउनको लागि भनेर रामसँग केही कुरा नबताइकन उनले आत्महत्याको बाटो भने रोजेकी रहेछिन्। तर पूजाले आत्महत्याको बाटो रोजेर भने एकदमै ठुलो भुल भने गरेकी छिन्। उनले सबै कुरा रामलाई बताएकी थिइन् भने रामले पूजालाई पक्कै पनि साथ भने दिने थिए, तर पूजाले रामलाई केही पनि नपताइकन आत्महत्या गरेर पनि एकदमै ठुलो भुल भने गरेकी छिन्। साथीहरू, तपाईँहरूलाई पनि पूजाले एकदमै ठुलो भुल गरेकी छिन् भन्ने लाग्छ भने हाम्रो यस भिडियोलाई एक लाइक गरेर कमेन्ट सेक्सनमा पूजा भनेर लेख्न चाहिँ पक्कै पनि नबिर्सिनुहोस् त। त्यस्तै हाम्रो यस च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई पनि सब्सक्राइब गरेर साथ दिनुहोला। यसै विषयमा कुराकानी गरिएको अर्को भिडियो भने हामीले योभन्दा अगाडि नै यस च्यानलमा अपलोड गरिएको छ, त्यो भिडियो पनि गएर हेर्न सक्नुहुनेछ भन्दै अहिले चाहिँ बिदा माग्न चाहन्छु। हस्, नमस्कार।